नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
उत्साहपूर्णरुपमा सम्पन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मतपेटिकाहरू संकलन कार्य धमाधम भइरहेका छन्। हिमाली तथा उच्च पहाडी जिल्लाका दुर्गम स्थानका मतदान केन्द्रहरूको मतपेटिका सम्बन्धित जिल्लाको सदरमुकाम ल्याउने कार्यलाई तीव्रता दिइएको छ। यसका लागि जिल्ला स्थित निर्वाचन कार्यालय र सुरक्षा निकायले हेलिकप्टरको सहारा लिइरहेका छन्।
भौगोलिक विविधताले भरिपूर्ण नेपालमा हिमाली जिल्लाहरूमा अति विकट स्थानहरू पनि अझै अस्तित्वमा छन्। सडक सञ्जालसँग नजोडिएका विकटका बस्तीहरूबाट मतपेटिका ल्याउने सरल माध्यम नै हेलिकप्टर बनिरहेका छन्। मतगणना भने दोस्रो चरणको निर्वाचन सम्पन्न भएपछि मात्र सुरु गरिने भएकोले पनि मतपेटिका र मतपत्र सुरक्षित राख्नु सुरक्षा निकायका लागि मुख्य चुनौती बन्ने देखिन्छ। दलहरूले पनि मतपेटिका र मतपत्रमा चासो देखाउँदै आफ्नो तर्फबाट पनि मतपेटिका राखिएको स्थानमा ताला लगाएपछि मतपेटिका सुरक्षा विवाद मुक्त बन्ने अवस्था देखिएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पहिलो चरणको निर्वाचनको मतपेटिका संकलन कार्य धमाधम। 32 जिल्लाका 2917 मध्ये 2410 स्थानको मतपेटिका संकलित।
मौसम पनि प्रतिकूलता भएको अवस्था छ, यसले गर्दा केही स्थानमा बाँकी छ।
ताप्लेजुङको अति दुर्गम 4 मतदान केन्द्रको मतपेटिका सेनाको हेलिकप्टरबाट सदरमुकाम ल्याइयो। झण्डै 200 मत खसेको मतपेटिकाका लागि लाखौं खर्च गरियो।
मतपेटिका हामीले हाम्रो यो मुख्य निर्वाचन कार्यालयको चारवटा कोठामा व्यवस्थित गरेका छौँ।
सङ्खुवासभामा मौसममा आएको खराबीका कारण माथिल्लो भेगको मतपेटिका संकलन कार्य रोकियो। खराब मौसमका कारण हेलिकप्टर उडान र अवतरणमा समस्या।
स्थानीय तहको निर्वाचनको तुलनामा प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणमा कम मत खस्यो। राजनीतिक दलप्रतिको बढ्दो वितृष्णा र मौसम मुख्य कारण भएको निष्कर्ष।
फरक क्षमता भएकाहरूका लागि मतदानमा विशेष व्यवस्था नगरिएको गुनासो, आवश्यक प्रबन्ध मिलाइएको निर्वाचन आयोगको दाबी।
अपाङ्गता भएको व्यक्तिहरूले त्यहाँ गएर मत खसाल्नको लागि व्हिलचेयर युजरहरूलाई त धेरै नै समस्या।
आसन्न निर्वाचनलाई लक्षित गरी मोरङको 10 गजा क्षेत्रमा नेपाल र भारतका सुरक्षाकर्मीको संयुक्त गस्ती। सीमापारीबाट हुने तस्करी र अपराध नियन्त्रण गरिने।
स्वच्छ वातावरणमा, निष्पक्ष वातावरणमा र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन।
ठूला सपना होइन, आधारभूत विकासका पूर्वाधार पूरा गर्न काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताको आग्रह, राजनीतिक नेतृत्वसँग विश्वास नभएको उल्लेख।
ढलहरूको समस्या समाधान होला कि भन्ने चाहिँ एउटा आश छ।
र निर्वाचनका लागि रोकिएका मनाङवासीहरू जाडो छल्न सहरतिर झर्ने तयारीमा। घर कुरुवालाई जिम्मा लगाएर मनाङवासीहरू काठमाडौँ पोखरातिर झरे।
यहाँ बस्ने हिमाली जिल्लामा बस्ने प्राय मान्छेहरू बेसीतिर जाने गर्छ।
हामी निरन्तर न्युजमा छौँ। सुरुमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी प्रसङ्ग। प्रतिनिधि तथा प्रदेश सभा सदस्यको निर्वाचनका लागि पहिलो चरणमा आइतबार भएको मतदानको 32 जिल्लाका 2917 मतदान स्थलमध्ये 2410 मतदान स्थलका मतपेटिका सम्बन्धित जिल्लाका सदरमुकाममा संकलन भइसकेको छ। उच्च हिमाली जिल्लाहरूबाट मतदान स्थलका मतपेटिका पैदल मार्ग तथा हेलिकप्टरबाट जिल्ला सदरमुकाममा ल्याउने क्रम जारी रहेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। विकट जिल्लाहरू भएकोले मतपेटिका संकलनमा ढिलाइ भएको भन्दै मंगलबारसम्म सबै मतपेटिका जिल्ला सदरमुकाममा ल्याइसक्ने प्रवक्ता ढकालले बताउनुभयो।
मतपेटिकाको सङ्कलन भइरहेको छ। अधिकांश मतदान स्थलबाट मतपेटिकाहरू आइसकेका छन् र केही ठाउँबाट आउने काम पनि जारी छ। हामीले कतिपय जिल्लामा हेलिकप्टरबाट मतपेटिकाहरू सङ्कलन गर्नुपर्ने हुन्छ र मौसम पनि प्रतिकूलता भएको अवस्था छ, यसले गर्दा केही स्थानमा बाँकी छ, यसको अन्तिम विवरण आउन बाँकी छ।
प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनको मंसिर 10 गते सम्पन्न मतदानमा 65% मतदान भएको थियो। यसैबीच मुगु जिल्लामा मतपेटिका सङ्कलन कार्य जारी छ। त्यहाँ पनि 2 दिन 3 दिन हिँडेर जानुपर्ने स्थिति छ मतदान केन्द्र र त्यहाँबाट मतपेटिकाहरू ल्याउने क्रम जारी छ। कस्तो छ समग्र मुगुको मतदान केन्द्रबाट मतपेटिका ल्याइएको छ या छैन? हाम्रा टिभी जर्नालिस्ट दानबहादुर बुढा यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दान, के छ, कति मतपेटिका ल्याइयो, कस्तो छ अहिले मतपेटिका ल्याउने क्रम, हामीलाई जानकारी गराउनुहोस्।
नारायणजी, यतिखेर तपाईँको हिजो मात्र सम्पन्न भएको संविधान सभा प्रदेश प्रतिनिधि सभाको निर्वाचनको मतदान खसिसकेपछि अहिले सदरमुकाममा 44वटा मतदान केन्द्रको मतपेटिका सदरमुकाम आइसकेको छ भने 16वटा मतदान केन्द्रको मतपेटिका आउन बाँकी नै छ। हामीले भर्खरै तपाईँको 10-15 मिनट अगाडि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा हामीले बुझ्दाखेरि 16वटा मतदान केन्द्रको मतपेटिका भोलि बिहान 10 बजेभन्दा पछाडि नै पुग्नेछ भन्ने कुरा अहिलेसम्म हामीले बुझ्न आइरहेको छ।
भनेपछि कसरी सुरक्षा प्रदान गरेर ल्याइएको छ र ल्याइएका मतपेटिका जो सिल गरिएका छन् त्यसको भण्डारणमा सुरक्षा व्यवस्थापन कस्तो छ अहिले?
बाँकी आउन रहेका 16वटा मतदान केन्द्रका मतपेटिकाको सुरक्षा व्यवस्थापन सशस्त्र प्रहरी र नेपाल प्रहरी बल र यो म्यादी प्रहरीको सुरक्षाको बिचमा अहिले सदरमुकाम ल्याउँदै रहेको अवस्था छ भने बाँकी रहेको आइसकेको 44वटा मतदान केन्द्रको मतपेटिका अहिले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा अहिले सुरक्षाका साथ सशस्त्र प्रहरी बल र नेपाल प्रहरी र सशस्त्र म्यादीको जिम्मेवारीमा रहेर अहिले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा अहिले व्यवस्थापनमा रहेर अहिले सुरक्षाको साथ राखिरहेको छ।
भनेपछि राजनीतिक दलका प्रतिनिधिहरू पनि अलिकता संवेदनशील हुनुपर्ने त्यो खालको परिपाटी जुन छलफल जुन राजनीतिक दलहरूलाई समावेश गरिने छलफल छ त्यो छलफल गरेर राखिएको अवस्था हो अथवा के हो, सबै आइसकेपछि मात्रै छलफल हुन्छ र त्यसको सुरक्षाको विषयमा अझै गम्भीर छलफल भएर यसको सुरक्षा दिइन्छ, कस्तो छ स्थिति?
यो मतपेटिका सुरक्षा व्यवस्थापनको भण्डार गर्ने राख्ने कुरामा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा यहाँको रहेको स्थानीय राजनीतिक दलहरूको रहरमा यो मतपेटिका अहिले भण्डारण गर्ने कार्य रहिरहेको छ भने र अहिले पनि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा राजनीतिक दल यो वाम गठबन्धनको प्रतिनिधि र लोकतान्त्रिक तर्फको प्रतिनिधिहरू अहिले दुइटै पक्षको प्रतिनिधि पनि अहिले मत पेटिका राख्ने भण्डारण राख्ने घरमा उनीहरू दुइटैजनाको प्रतिनिधि अहिले बसिरहेका छन् भने अनि अन्य कुरा यता सुरक्षाको हिसाबमा भन्दाखेरि सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बल र मेरी प्रहरीले उनीहरूले अहिले मुख्य निर्वाचन अधिकृतको कार्यालय जिल्ला अदालतमा सुरक्षा साथमा अहिले राखिएको देखिन्छ।
भनेपछि जुन 16वटा मतपेटिका 16 मतदान केन्द्रको मतपेटिका ल्याउन अझै बाँकी छ भन्नुभएको छ, अब यो भोलि कति बजेसम्म आउनेछ, कसरी ल्याइएको छ, कस्तो हवाई मार्फत छ अथवा पैदल मार्फत छ अथवा कसरी ल्याइएको छ, ल्याइँदैछ?
यो बाँकी रहेको 16वटा मतदानमा रहेका मतपेटिका यो सदरमुकामदेखि 2-3 दिन टाढा रहेको यो दूरी हो। यसमा तपाईँको यो अहिलेसम्म मुगु जिल्लामा अहिले हवाई मार्गमा यो मतदानमा रहेका मतपेटिकाहरूको यसको ढुवानी गर्ने व्यवस्था नभएर अहिले पैदल मार्गबाट यसको ढुवानी भइरहेको छ भने सदरमुकामदेखि केही टाढा आइसकेको भन्ने कुरा अहिले बुझिरहेको छ। हामीले अहिले भर्खरै तपाईँको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बुझ्दाखेरि तपाईँको भोलि बिहान 10 बजेभन्दा अगाडि नै नपुग्ने अवस्था देखिएको भन्ने कुरा देखिन्छ।
धन्यवाद छ जानकारीका लागि दान। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट, मुगु स्थित टिभी जर्नालिस्ट दानबहादुर बुढा। अब बाँकी न्युज। ताप्लेजुङको उत्तरी क्षेत्रमा रहेको अति दुर्गम 4 मतदान केन्द्रको मतपेटिका सोमबार नेपाली सेनाको हेलिकप्टरबाट सदरमुकाम ल्याइएको छ। फक्ताङलुङ गाउँपालिका वडा नम्बर 7 मा रहेको ग्याब्ला प्राथमिक विद्यालय र याङमा आधारभूत विद्यालयको मतपेटिका बिहानै ल्याइएको थियो भने ओलाङचुङ्गोला र घुन्साको मतपेटिका दिउँसो ल्याइएको थियो।
49 मतदाता रहेको ग्याब्लामा 25 मत खसेको थियो भने 57 मतदाता रहेको याङमामा 16 मत खसेको थियो। ग्याब्ला, याङमा, ओलाङचुङ गोला र घुन्साको मतपेटिका एकै चरणमा हेलिकप्टरबाट ल्याउने प्रयास गरिए पनि ओलाङचुङ गोला र धुन्सामा मौसम बदली भएका कारण हेलिकप्टर बस्न नसक्दा दुई स्थानको मतपेटिका दिउँसो मात्र ल्याइएको हो।
अब यो मतपेटिका व्यवस्थापनको लागि हामीले हिजै एउटा पोलिटिकल पार्टीहरूसँग चाहिँ अन्तर्क्रिया गऱ्यौँ र त्यो मिटिङबाट चाहिँ हामीले निर्णय के गर्यौँ भने उहाँहरूले हामी यो मतपेटिकाको सुरक्षाको लागि हामी रुन्छौँ, बस्छौँ भनेर भन्नुभयो। त्यस हिसाबले हामीले एउटा पार्टीको 500 जना मान्छेहरूलाई पास दिएर पालै पालो एउटा पार्टीको एकजनाको दरले चाहिँ ल बस्नुहुन्छ भने बस्नुहोस् भनेर भन्यौँ। त्यही निर्णय भएको छ र उहाँहरूकै सहभागितामा, उहाँहरूकै समेतको सक्रियतामा चाहिँ यो मतपेटिका हामीले हाम्रो यो मुख्य निर्वाचन कार्यालयको चारवटा कोठामा व्यवस्थित गरेका छौँ।
आइतबार भएको मतदानमा 131 मतदाता रहेको घुन्सामा 59 र 222 मतदाता रहेको ओलाङचुङ गोलामा 94 मत खसेको थियो। हिँडेर आउन कम्तीमा 4 दिन लाग्ने भएकोले खसेको 194 मत सदरमुकाम ल्याउन लाखौं खर्चिएर सरकारी हेलिकप्टर प्रयोग गर्नु परेको छ। यता 114 केन्द्रमध्ये 4 केन्द्रको बाहेक 110 केन्द्रको मतपेटिका भने मतदान स्थल मार्गबाट सदरमुकाम आइरहेको मुख्य निर्वाचन अधिकृत कृपासुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार हेलिकप्टरबाट ल्याइएका 4 केन्द्रसहित 42 केन्द्रको मतपेटिका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आइपुगेको छ। ताप्लेजुङमा 66.16% मत खसेको थियो। जिल्लामा सबैभन्दा धेरै 93% खसेको छ भने सबैभन्दा थोरै 28% मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
यता सङ्खुवासभामा मौसममा आएको खराबीका कारण माथिल्लो भेगका मतपेटिका संकलन कार्य रोकिएको छ। भोटखोला, मकालु र सिलीचोट गाउँपालिका 9 मतदान केन्द्रको मतपेटिका हेलिकप्टरबाट ल्याउने भए पनि मौसमको खराबीका कारण मतपेटिका ल्याउन नसकिएको हो। अति दुर्गम क्षेत्रबाट सोमबार बिहानै मतपेटिका हेलिकप्टरबाट ल्याउने तयारी गरिएको थियो, तर पटक पटक ल्याउने प्रयास गरिए पनि मौसम धमिएकोले भिजिबिलिटी नभएपछि हेलिकप्टर अवतरण गर्न नसकिएको प्रहरी नायब उपरीक्षक सन्तोष खड्काले जानकारी दिनुभयो। मतपेटिका ल्याउनको लागि मंगलबार बिहानबाटै प्रयास गरिने र उक्त दिन पनि हेलिकप्टरबाट ल्याउन नसके वैकल्पिक उपाय अपनाइने खड्काले बताउनु भएको छ। जम्मा 153 मतदान केन्द्रमध्ये 144 मतदान केन्द्रको मतपेटिका संकलन भइसकेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। संकलित मतपेटिकाहरूलाई जिल्ला समन्वय समितिको हलमा उच्च सुरक्षा घेरामा राखिएको उहाँले बताउनुभयो। 1,05,085 मतदाता रहेकोमा 69,100 मतदाताहरूले मतदान गरेको जिल्ला निर्वाचन कार्यालय सङ्खुवासभाले जनाएको छ। यसैबीच सङ्खुवासभाको जुन मतपेटिका ल्याउन मौसम खराबीका कारण ल्याउन सकिएको छैन, कति मतपेटिका आए र कसरी सङ्कलन गरिएको छ यसबारेमा हामी थप जानकारी लिनेछौँ। हाम्रा टिभी जर्नलिस्ट सङ्खुवासभा स्थित ध्यान कुलुङ यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। ध्यान, के छ पछिल्लो अपडेट? मतपेटिका कति ल्याइएको छ, कति बाँकी छ?
नारायण, सङ्खुवासभामा जम्मा 153 मतदान केन्द्र हो। त्यसमध्येबाट 144 केन्द्रबाट चाहिँ मतपेटिकाहरू आइसकेको छ भने 9 केन्द्रबाट ल्याउन बाँकी छ। सङ्खुवासभाको माथिल्लो क्षेत्र जुन हिमाली क्षेत्र, चीनको सीमावर्ती क्षेत्र पनि हो, किमाथाङका, त्यसै गरेर मकालु, त्यसै गरेर सिलिचोङ गाउँपालिकाको मत पेटिकाहरू चाहिँ ल्याउन बाँकी छ। सिलिचोङ गाउँपालिकाबाट एक केन्द्रको ल्याउन बाँकी छ, त्यसै गरेर मकालु गाउँपालिकाको पनि एक मतदान केन्द्रको ल्याउन बाँकी छ। त्यसै गरेर भोटखोला गाउँपालिका जुन चाहिँ किमाथाङका क्षेत्र हो, त्यहाँबाट 7 केन्द्रबाट चाहिँ मतपेटिका ल्याउन बाँकी छ। र यो चाहिँ हेलिकप्टरबाट ल्याउने पूर्व तयारी गरिएको थियो। मौसम प्रतिकूलताको कारण चाहिँ यो ल्याउन सकिएको छैन। अनेक पटक चाहिँ हेलिकप्टर लगियो, तर मौसम धमिलिएको कारणले चाहिँ भिजिबिलिटी छैन भनेर चाहिँ फेरि फर्काइयो। पटक पटक प्रयास गरियो, ल्याउन सकिएको छैन अझै पनि। र भोलि बिहान 7 बजेबाटै फेरि पनि हेलिकप्टरबाट नै ल्याउने प्रयास गरिनेछ र भोलि पनि सम्भव नभए, हेलिकप्टरबाट ल्याउन नसके अरू विकल्पहरू खोज्न सकिने भनेर चाहिँ यहाँको प्रशासनले बताएको छ।
जस्तै सङ्खुवासभामा जसरी मतपेटिकाहरू सङ्कलन गरिएको छ, त्यो सङ्कलन गरेर जहाँ राखिएको छ मतपेटिकाहरू, त्यसको सुरक्षाको व्यवस्थापन कस्तो छ, कसरी गरिएको छ, राजनीतिक दलहरूले के भनेका छन्, कस्तो छ स्थिति?
मतपेटिका जुन सङ्कलन भएको छ त्यो चाहिँ जिल्ला समन्वय समितिको सभा हलमा राखिएको छ, जुन चाहिँ खाँदबारीमा अवस्थित छ र त्यसको चाहिँ दुईवटा गेट छ, मुख्य मुख्य गेट। त्यसमा चाहिँ सुरक्षा व्यवस्था गरिएको छ कि प्रहरी, त्यसै गरेर सशस्त्र प्रहरीले सुरक्षा दिइरहेको छ र त्यसमा राजनीतिक दलको प्रतिनिधिहरूको रहबर पनि रहने भनेर जानकारी गराइएको छ। त्यहाँ राजनीतिक दलका प्रतिनिधिहरू पनि रहनेछन्, विशेषतः प्रहरी, सशस्त्र प्रहरीको सुरक्षा रहनेछ भनेर बताइएको छ। बाहिर भागमा भने, अझ त्योभन्दा बाहिर भागमा भने नेपाली सेनाले सुरक्षा प्रदान गर्ने भनेर बताइएको छ।
भनेपछि अब यो भोलि मतपेटिका जुन 9वटा केन्द्रको मतपेटिका ल्याउन बाँकी छ र जसरी अहिले मतपेटिका राखिएको स्थानमा तपाईँले बताए अनुसार प्रहरीले, सुरक्षाकर्मीले जसरी सुरक्षा दिएका छन्, राजनीतिक दलहरूको सहमतिमा त्यसरी राखिएको अवस्था छ अथवा सबै ल्याइसकेपछि त्यो किसिमले भण्डारण गरिनेछ, कस्तो छ स्थिति?
योभन्दा अगाडि नै राजनीतिक दल सहितको मिटिङ बसेको थियो। राजनीतिक दलहरूले नै राजनीतिक दलहरूकै सक्रियतामा त्यो निर्णय गरिएको हो, उहाँहरूको सहभागितामा निर्णय गरिएको हो र त्यही बेला नै निर्णय पारित गरिएको थियो कि प्रमुख दल लगायत अन्य दलहरू जो जो जसको उम्मेदवार छ ती दलको प्रतिनिधिहरू समेत जुन सुरक्षा क्षेत्र छ त्यो क्षेत्रमा चाहिँ राजनीतिक दलका प्रतिनिधिहरू पनि रहने गरी निर्णय पारित गरेका थिए योभन्दा अगाडि नै।
धन्यवाद छ जानकारीका लागि ध्यान। उहाँ हुनुहुन्थ्यो हाम्रा सङ्खुवासभा स्थित टिभी जर्नलिस्ट ध्यान कुलुङ। विशेष गरी 153वटा मतदान स्थलबाट, मतदान केन्द्रबाट मध्ये 144वटा मतदान केन्द्रको मतपेटिका ल्याइसकिएको छ र 9वटा केन्द्रको जुन मौसममा आएको खराबीका कारण माथिल्लो भेगका मतपेटिका सङ्कलन कार्य रोकिएको छ। भोलि बिहानदेखि यो कार्य जारी रहनेछ। यदि हेलिकप्टर मार्फत सम्भव नभएमा अर्को वैकल्पिक मार्ग अपनाइने भनेर बताइएको छ र ल्याएका मतपेटिकाहरू अहिले जिल्ला निर्वाचन कार्यालयमा राखिएको छ र उच्च सुरक्षा घेरामा राखिएको बताइएको छ। अब बाँकी न्युज। आइतबार सम्पन्न पहिलो चरणको प्रतिनिधि सभा प्रदेश सभा सदस्यको निर्वाचन उत्साहप्रद रूपमा सम्पन्न भयो। मतदाताहरूले 4 वर्षपछि पुनः आफैले आफ्नो क्षेत्रको विकास गर्ने नेतालाई मताधिकार प्रयोग गरेर चयन गरेका छन्। तर पहिलो चरणको निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा कम मतदान भएको छ। उल्लासपूर्ण रूपमा मतदाताहरूको सहभागिता भए पनि निर्वाचनमा खसेको मतको आधार मान्ने हो भने स्थानीय तह निर्वाचनमा 70% मत खसे पनि यो निर्वाचनमा 65% मात्र मतदान हुनुले जनताप्रतिको दलहरूलाई लिएर देखिएको वितृष्णा छर्लङ्ग भएको छ। एक रिपोर्ट।
स्थानीय तहमा भन्दा कम मत खस्नु पछिको कारण खोज्दै राजनीतिक दलहरू दोस्रो चरणको निर्वाचनप्रति केन्द्रित हुन थालेका छन्। खसेको मतको आधारमा नै पहिलो दल र उम्मेद्वारहरू छानिने भए पनि दलहरूलाई चिन्ता मतदाताहरूप्रति बढ्दो वितृष्णा नै रहेको देखिन्छ। किन खस्यो कम मत? सबैभन्दा पहिले 4 वर्षपछि भएको निर्वाचनले जनलहरमा उत्साह प्रष्ट देखिन्थ्यो। मतदाताहरू आफ्नो मताधिकार प्रयोग गर्न लालायित थिए नै। तर आइतबार सम्पन्न निर्वाचनलाई विश्लेषण गर्ने हो भने सुरक्षा चुनौती, मतदाता शिक्षा, मौसम नै प्रमुख कारण मान्न सकिन्छ मत कम खस्नुमा। विप्लव नेतृत्वको नेकपाले ठाउँ ठाउँमा गरेको आक्रमण सुरक्षा चुनौतीका रूपमा देखा पर्यो। सरकारको सुरक्षा रणनीति फितलो हुनुले मतदाताहरू एक मतका लागि आफ्नो जिउ नै धरापमा राख्न नसक्ने भएपछि मतदान गर्न नजानु। अझ अहिलेको निर्वाचनमा 3 फरक फरक मतको प्रयोग हुनु र त्यो झन्झटिलो मानिनु पनि एउटा कारण रहेको निष्कर्ष निकाल्न सकिन्छ। यस्तै हिमाली र उच्च पहाडी जिल्लाहरूमा चिसो बढ्दै जानु पनि एउटा कारण मान्न सकिन्छ। त्यति मात्र नभई वैशाख असारमा सम्पन्न स्थानीय तह निर्वाचनमा सहभागी हुन घर पुगेका मतदाताहरू त्यस लगत्तैको चाडपर्वमा समेत आफ्नो गाउँठाउँ पुगेपछि पुनः मतदान गर्न घर गाउँ पुग्नुपर्ने बाध्यताले समेत मतदाताहरू आफ्नो मताधिकार प्रयोग गर्न पुगेनन् र मत कम खसेको विश्लेषण राजनीतिक वृत्तमा भइरहेको छ। साथसाथै राजनैतिक दलहरूप्रतिको कुण्ठा र आफ्नो क्षेत्र विकास नभएका क्रोधका कारण धेरै मतदाताहरूले यसपटक मत नहाल्ने निदो समेत गरेको देखिन्छ। आइतबार सोलुखुम्बुको तिङ्लाका मतदाताहरू मतदान गर्नै गएनन्, जसलाई यसैको एउटा पाटो देख्न सकिन्छ। त्यसैले दोस्रो चरणको निर्वाचन आउन 10 दिन बाँकी हुँदा सरकारले सुरक्षा, राजनीतिक दलहरूले मतदाताको विश्वास जितेर निर्वाचनमा होमिए पहिलो चरणको मतको प्रतिशत दोस्रो चरणमा भने बढ्ने आंकलन गर्न सकिन्छ।
न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। बाँकी न्युज। फरक क्षमता भएका मतदाताहरूले मतदानमा आफूलाई असहज हुने गरेको गुनासो गरेका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा सहभागीहरूले फरक क्षमता भएकालाई समेत मतदानमा सहज वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्।
निर्वाचन आयोगले मतदाता शिक्षादेखि मतदान केन्द्रको व्यवस्थापनमा फरक क्षमता भएका व्यक्तिहरूको लागि उपेक्षा गरिएकोमा दुखेसो गरेका हुन्। दलहरूले मतदाता शिक्षासँगै चुनावी प्रचार गरे पनि फरक क्षमता भएकाहरूको लागि दलहरूले काम भन्दा पनि नारामा मात्र सीमित गरेको उनीहरूको गुनासो छ।
अपाङ्गता मैत्री, अपाङ्गता भएको व्यक्तिहरूले त्यहाँ गएर मत खसाल्नको लागि व्हिलचेयर युजरहरूलाई त धेरै नै समस्या छ भने अर्कोतिर दृष्टिविहीन साथीहरूलाई पनि समस्या नै हुने, माथिल्लो तलामा राखिदिने, फर्स्ट फ्लोरमा राख्दा भए पनि हुन्थ्यो, त्यसमा पनि जान नसक्ने अवस्था छ।
निर्वाचनमा पनि अपाङ्गलाई समेट्नमा राजनीतिक दलहरूले निकै कन्जुसाइ गरे, त्यो चाहिँ हाम्रो कटु अनुभूति हो। त्यसमा चाहिँ अझ सुधार गर्नु पर्ने कुरामा यहाँहरूलाई फेरि आग्रह गर्दछौँ।
फरक क्षमता भएका मतदाताहरूको लागि आयोगले मतदाता शिक्षा प्रभावकारी रूपमा दिन नसकेको गुनासो गर्नुहुन्छ अपाङ्गता महासंघका अध्यक्ष सुदर्शन सुवेदी।
नीतिगत रूपमा र संवैधानिक रूपमा नै र एउटा कानुनी रूपमा हाम्रो अधिकार हनन गर्नको लागि सबै लाग्नु भएको छ भन्ने चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको ठहर हो। यदि होइन भने दलको साथीहरू हुनुहुन्छ, उहाँहरूले जिकिर गर्न सक्नुहुन्छ।
तर निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल फरक क्षमता भएका मतदाताहरूको लागि आवश्यक तयारी गरिएको दावी गर्नुहुन्छ। पहिलो चरणको निर्वाचनबाट पाठ सिकेर दोस्रो चरणको निर्वाचनको लागि मतदाताहरूले सजिलै मतदान गर्न सक्ने व्यवस्था गरिने प्रवक्ता नवराज ढकालको भनाइ छ।
निर्वाचन आयोगले 100 भन्दा बढी मतदान केन्द्रहरूमा अपाङ्गता मैत्री ऱ्याम्पहरू निर्माण गरेको छ र हामीले उपलब्ध भएका साधन स्रोत र अवस्थाबाट काम गर्दै जाने हो र क्रमशः यस्ता मतदान केन्द्रहरूको सङ्ख्या बढ्दै जानेछ।
निर्वाचनमा सहभागी भएर मतदान गर्न पाउने आम मतदाताको अधिकारलाई सुरक्षित गर्नुपर्ने अधिकांशले जोड दिएका छन्।
अब दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी प्रसंग। आसन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनलाई लक्षित गर्दै नेपाल र भारतका सुरक्षाकर्मीहरूले मोरङको दसगजा क्षेत्रमा संयुक्त रूपमा गस्ती सुरु गरेका छन्। निर्वाचनलाई लक्षित सुरक्षित र भयरहित बनाउनुका साथै सीमापारीबाट हुने तस्करी र अपराध नियन्त्रण गर्ने उद्देश्यले सशस्त्र प्रहरी, भारतीय सशस्त्र सीमा बल एसएसबी र नेपाल प्रहरीले दसगजा क्षेत्रमा गस्ती थालेका हुन्। अहिले दसगजा क्षेत्रमा रहेका सशस्त्र बल, प्रहरी बल र एसएसबी मिलेर दैनिक आफ्नो क्षेत्रको पूर्व पश्चिम करिब 10 किलोमिटरमा गस्ती गरिरहेका छन्। मोरङको करिब 63 किलोमिटर सीमा क्षेत्रमा छुट्टा छुट्टै युनिट बनाएर गस्ती गर्ने गरिएको सीमा सुरक्षा कार्यालय विराटनगरका सशस्त्र प्रहरी उपरीक्षक भेषबहादुर शाहले जानकारी दिनुभयो।
मोरङ जिल्लामा लगायत विभिन्न तराईका जिल्लाहरूमा निर्वाचन हुँदैछ, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन। त्यसको सुरक्षाको लागि पनि कुनै पनि आपराधिक गतिविधि नहुन्, त्यस्तो किसिमको अवैध क्रियाकलाप नहोस्, चोरी तस्करीमा नियन्त्रण आओस् र चाहिँ निर्वाचनलाई भयरहित स्वच्छ वातावरणमा, निष्पक्ष वातावरणमा र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन हामीलाई त्यसबाट धेरै बल मिल्ने नै छ। त्यसको लागि विशेष गरी हामीले यो गस्ती पेट्रोलिङ गर्ने गर्छौँ।
सिमानामा सुरक्षा गस्ती सुरु भएसँगै विभिन्न नाकाहरूमा चेक जाँचलाई कडा बनाइएको र आवत जावतमा गर्नेहरू उप प्रहरीले निगरानी बढाएको छ। निर्वाचनमा सपना बाँड्ने प्रतिस्पर्धा नै हुन्छ। अझ सहरी क्षेत्रहरूमा मेट्रो रेलदेखि आकाशे पुलसम्मका आश्वासन बाँड्नु नौलो हुँदैन। अझ चर्चाको शिखरमा रहेको काठमाडौँ क्षेत्र नम्बर 4 मा त सपना बाँड्ने उम्मेद्वारहरूको कमी छैन। तर मतदाताको आकांक्षा ठूला सपना होइन, साना विकासका योजना पूरा गरे हुन्छ। एक रिपोर्ट।
राष्ट्रिय स्तरका चर्चित युवा नेताहरू प्रतिस्पर्धाको मैदानमा उत्रिएका कांग्रेस, एमाले लगायतका नारा निकै चर्को रहेका छन्। स्मार्ट सिटी बनाउने घोषणा त सामान्य नै हो।
आकाशे पुल, मेट्रो रेल, सुरुङ मार्गसम्मका घोषणा गर्ने उम्मेद्वारको प्रतिस्पर्धा नै चलेको छ। तर चाबहिल, भत्केको पुल, कालो पुल जस्ता क्षेत्रमा सडकको दुरावस्थाले विकासलाई गिज्याइरहेका छन्। खानेपानीको समस्या त आजको होइन। काठमाडौँ क्षेत्र नम्बर 4 मात्र होइन, काठमाडौँ नै खानेपानीको समस्याबाट ग्रसित छ।
प्रत्येक वडाहरूमा स्वास्थ्य, वृद्ध, महिला, बालबच्चाहरूको लागि स्वास्थ्यको व्यवस्था सही रूपमा हुनु पर्यो, खानेपानीको सही हुनु पर्यो। खानेपानीको लथालिङ्ग अवस्था छ। मेलम्चीले गर्दा यो आउँछ भनेर यो यत्रो 40 वर्ष हुन थालिसक्यो। त्यसलाई पनि व्यवस्थित गरेर प्रत्येक घरमा न्यूनतम 2 घन्टा भए पनि पानीको व्यवस्था हुनु पर्यो, ढलको सुविधा हुनु पर्यो। यस्ता यस्ता योजना ल्याएर सहर सहर सफाइ अभियानलाई पनि जोड दिनु पर्यो।
63,215 मतदाता रहेको यस निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसबाट गगन थापा, वाम गठबन्धनका तर्फबाट एमालेका राजन भट्टराई र अन्य दलका तर्फबाट पनि उम्मेद्वार रहेका छन्। यहाँका मतदाता आफूहरूलाई ठूला ठूला सपना नबाँड्न आग्रह गर्छन्। यदि सक्ने भए आधारभूत आवश्यकता पूरा गरे मात्र पनि हुने उनीहरूको भनाइ छ।
के आश गरेको छौँ भने अब चाहिँ यो बाटोघाटो अब यस्तै चाहिँ अब के अब ढलहरूको समस्या समाधान होला कि भन्ने चाहिँ एउटा आश छ। अब हेर्नु न, अब काम हुन्छ, यो काम एकदम रेगुलर कामै हुँदैन यहाँ, काम अलिकति गऱ्यो छोडिदिने। अब यहाँ हेर्नु त, अब यो तार काटेछ, तार यो तार उ गर्नलाई नि हेर्नु त लट्ठालैँ छ। कमसेकम यो चाहिँ के गरेर चाहिँ नि होइन खुलाएर सफा गर्नुपर्ने ठाउँमा त्यसै छोडेर जाने कि कामै अहिलेसम्म राम्रो गरेकै छैन। अब पछि चाहिँ यो राम्रो होला कि भन्ने चाहिँ आश छ होइन। अब यो पछि पनि राम्रो भएन भने 5 वर्षपछि देखा जाएगा। अनि चाहिँ।
विगत लामो समयदेखि सडक र ढलको समस्या झेल्दै आएका मतदाताको पहिलो कार्य ढलको व्यवस्थापन, सडकको पिच, तारको व्यवस्थापन यहाँको प्रमुख समस्या हो। राष्ट्रिय रूपमा नै चर्चाको विषय बनेको यस क्षेत्रमा प्रतिस्पर्धा गरिरहेका उम्मेद्वारले आफूले जित्ने विभिन्न आधार दाबी गरेका छन्। तर आम मतदाता भने सामान्य विकाससम्म पूरा गर्न नसक्ने दलहरूप्रति रुष्ट रहेका छन्। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ अङ्गराज नेउपानेको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। निर्वाचनले हिमाली जिल्ला मनाङलाई केही दिन तताए पनि निर्वाचन सकिएसँगै हिमाली चिसोले भने मनलाई छाडेको छैन। मनाङमा जाडो बढेसँगै जाडो छल्ने तयारीमा रहेका मनाङ्गीलाई निर्वाचनले रोकेको हो। निर्वाचन सम्पन्न भएपछि प्रमुख सहरहरूमा झर्ने योजना बनाएका उनीहरू घर कुरुवालाई घरको जिम्मा लगाउने तयारीमा छन्। एक रिपोर्ट।
हिमाली जिल्ला मनाङमा यस वर्ष चाँडै नै जाडो बढेको छ। दिउँसो बाहेक बिहान बेलुकाको समयमा मनाङमा निकै जाडो बढेको छ। पहिलो चरणको निर्वाचनमा मतदान गर्न रोकिएका यहाँका स्थानीयहरू अब निर्वाचन सकिएसँगै जाडो छल्नका लागि देशका प्रमुख सहरहरूमा झर्ने तयारीमा रहेका छन्। हरेक वर्ष मनाङमा हिउँ पर्ने भएकोले 4-5 महिनाको लागि मनाङ छाडेर काठमाडौँ, पोखरा, बेसी सहर, चितवन लगायतका सहरहरूमा जाडो छल्न झर्ने मनाङ्गी जनताको बाध्यता नै हो। आफ्ना छोराछोरीको वार्षिक परीक्षा सकेर आफ्नो घरलाई घर कुरुवाको जिम्मा लगाई सहर बजारमा जाडो छल्न झर्ने गर्दछन्। घर मालिकहरू 5 महिनाको लागि जाडो छल्न तल झरेपछि घर कुरुवाहरू घरको सुरक्षा गरेर बस्ने मनाङको पहिल्यैदेखिको चलन पनि हो। जाडो सुरु भएसँगै मनाङमा भएका वृद्ध वृद्धा र बच्चा बच्चीहरू मनाङ छाड्न थालिसके भने अन्य व्यापारी तथा अधवैँसीहरू पनि मनाङमा आफ्नो घर कुरुवाहरूलाई जिम्मा लगाएर काठमाडौँ, पोखरा लगायतका सहरहरूमा झर्ने तयारीमा लागेका छन्।
अब यहाँ एकदमै धेरै जाडो बढेको हुनाले म मात्र होइन, यहाँ बस्ने हिमाली जिल्लामा बस्ने प्राय मान्छेहरू बेसीतिर जाने गर्छ।
जाडो छल्न काठमाडौँ फर्किएकाहरू मनाङबाटै सबै सामानहरू बोकेर काठमाडौँ झर्ने गर्दछन्। पहिलो चरणमा भएको निर्वाचनमा आफ्ना उम्मेद्वारलाई मतदान गर्नको लागि मनाङ पुगेकाहरू पनि बिस्तारै जिल्ला छाड्न थालेका छन्। मनाङ्गीहरूले विश्वासिलो व्यक्तिलाई पारिश्रमिक दिएर घर कुर्न लगाउने गर्दछन्।
जाडोयाममा हिमपात पर्दा घरमा आएको हिउँ काटेर फाल्न र पन्छाउनको लागि घर कुरुवा राख्ने चलन छ। केही मात्रामा घरमुलीका केही सदस्यहरू आफै घरमा बस्ने गर्दछन् भने धेरैजसो मनाङ्गीहरू घर कुरुवा राखेर जाडो छल्न सहर बजारमा झर्ने गर्दछन्। हिमाल पारीको जिल्ला मनाङको चामे, नेस्याङ र नार्फू गाउँपालिकामा जाडो मौसममा अत्यधिक हिमपात हुने गर्दछ। जिल्लामा जाडो समयभर केही पर्यटकीय होटल बाहेक प्राय सबै घरहरू बन्द हुने गर्दछन्। जिल्लाको नार्फू, खाङसार, टङ्की मनाङ, मनाङ, भ्राका, भुम्दे पिसाङ तथा सदरमुकाम चामेका व्यवसायी तथा स्थानीयहरू जाडोमा तल झर्ने र चैत लागेपछि मात्रै मनाङ फर्किने गर्दछन्। न्यूज 24 टेलिभिजनका लागि मनाङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
अब 24 बिजनेस
बीपीसीले अघिल्लो वर्षको चैतमा एएफपीओका लागि धितोपत्र बोर्डमा आवेदन दिएको थियो। कम्पनीले 40,81,000 किता सेयर निष्कासनको लागि बोर्डसँग अनुमति मागेको छ। तर प्रारम्भिक चरणको अध्ययनमा बोर्डले तोकेको मूल्याङ्कन विधि अनुसार मूल्य कायम नभएको भन्दै मूल्य सच्याएर पुनः ल्याउन बीपीसीलाई बोर्डले आग्रह गरेको थियो। बोर्डको यही आग्रह अनुरूप बीपीसीले पुनः प्रति किता 501 रुपैयाँ प्रस्ताव गरी पठाएको छ। कम्पनीले प्रस्ताव गरेको नयाँ मूल्यमा धितोपत्र बोर्डले छलफल अगाडि बढाएको छ। कम्पनीले प्रस्ताव गरेको मूल्यमा अन्तिम स्वीकृति दिने वा नयाँ मूल्य समायोजन गर्ने निर्णय भने भइसकेको छैन। बीपीसीले जडित क्षमता 67.5 मेगावाट रहेका दुईवटा आयोजनाहरू गाँधी र कावेली 1 को निर्माणका लागि लगानी जुटाउन एफपीओ निष्कासन गर्न लागेको हो। चीनको ठूलो जलविद्युत उत्पादक कम्पनीले संयुक्त लगानीमा 1000 मेगावाट विद्युत उत्पादन गर्ने घोषणासँगै यो कम्पनीको सेयरमा आकर्षण बढेको छ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब sports news. World Cricket League WCL championship अन्तर्गत युएई विरुद्ध डिसेम्बरमा हुने अन्तिम चरणको दुई खेलका लागि पारस खड्काको कप्तानीमा 14 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। आईसीसी प्रतिनिधि अमिनुल इस्लाम, राष्ट्रिय टिमका मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का सम्मिलित छनौट समितिले 14 खेलाडी छनौट गरेको हो। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पहिलो चरणको निर्वाचनको मतपेटिका संकलन कार्य धमाधम। 32 जिल्लाका 2917 मध्ये 2410 स्थानको मतपेटिका संकलित।
मौसम पनि प्रतिकूलता भएको अवस्था छ, यसले गर्दा केही स्थानमा बाँकी छ। र
ताप्लेजुङको अति दुर्गम 4 मतदान केन्द्रको मतपेटिका सेनाको हेलिकप्टरबाट सदरमुकाम ल्याइयो। झण्डै 200 मत खसेको मतपेटिकाका लागि लाखौं रुपियाँ खर्च।
मतपेटिका हामीले हाम्रो यो मुख्य निर्वाचन अधिकृत कार्यालयको चारवटा कोठामा व्यवस्थित गरेका छौँ।
सङ्खुवासभामा मौसममा आएको खराबीका कारण माथिल्लो भेगको मतपेटिका संकलन कार्य रोकियो। खराब मौसमका कारण हेलिकप्टर उडान र अवतरणमा समस्या।
स्थानीय तहको निर्वाचनको तुलनामा प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणमा कम मत खस्यो। राजनैतिक दलप्रतिको बढ्दो वितृष्णा र मौसम मुख्य कारण भएको निष्कर्ष।
फरक क्षमता भएकाहरूका लागि मतदानमा विशेष व्यवस्था नगरिएको गुनासो। आवश्यक प्रबन्ध मिलाइएको निर्वाचन आयोगको दावी।
अपाङ्गता भएको व्यक्तिहरूले त्यहाँ गएर मत खसाल्नको लागि व्हिलचेयर युजरहरूलाई त धेरै नै समस्या।
आसन्न निर्वाचनलाई लक्षित गरी मोरङको 10 गजा क्षेत्रमा नेपाल र भारतका सुरक्षाकर्मीको संयुक्त गस्ती, सीमापारीबाट हुने तस्करी र अपराध नियन्त्रण गरिने।
स्वच्छ वातावरणमा, निष्पक्ष वातावरणमा र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन।
ठूला सपना नभई आधारभूत विकासका पूर्वाधार पूरा गर्न काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताको आग्रह। राजनीतिक नेतृत्वसँग विश्वास नभएको उल्लेख।
ढलहरूको समस्या समाधान होला कि भन्ने चाहिँ एउटा आश छ।
र निर्वाचनका लागि रोकिएका मनाङवासीहरू जाडो छल्न सहरतिर झर्ने तयारीमा, घर कुरुवालाई जिम्मा लगाएर मनाङवासीहरू काठमाडौँ पोखरातिर झर्दै।
यहाँ बस्ने हिमाली जिल्लामा बस्ने प्राय मान्छेहरू बेसीतिर जाने गर्छ।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।